रुपियाँले पुरस्कृत।
12, झापा कन्काई 10।
सायद यो यस पहाडी एरियाको भलिबल खेलको सबैभन्दा ठुलो राशि हुन सक्छ। तपाईँको उत्कृष्ट राशिफल भएको यस हिले रामनवमी भलिबल प्रतियोगिताको आज कसले प्रथम भएर प्रथम पुरस्कार 2,22,000 रुपियाँले पुरस्कृत हुने हामी सबैले हेर्न बाँकी नै छ। दुवै टिमलाई जितको अग्रिम शुभकामना।
अङ्क कन्काई नगरपालिका झापालाई, कन्काई नगरपालिका झापा 11, रामप्रसाद गाउँपालिका भोजपुर 12।
एकदमै राम्रो
अङ्क
भोजपुरबाट एकदमै उत्कृष्ट प्रदर्शन भइरहेको छ। त्यसै झापा पनि झापा पनि केही कमी नरहेको जानकारी गराउन चाहन्छौँ।
13, झापा 11।
एकदम रोमाञ्चक, घरि झापाले लिड लगिरहेछ भने घरि भोजपुरले लिड लगिरहेछ। निकै रोमाञ्चक खेल भइरहेछ।
अङ्क कन्काई नगरपालिकालाई, कन्काई नगरपालिका
यहाँ कसैको टिमबाट आकलनै गर्न नसकिने अवस्थामा खेलकुद चलिरहेको छ।
12, रामप्रसाद गाउँपालिका भोजपुर 13।
चिसो मौसममा म पनि तपाईँहरूको माझमा तातो चिया लिएर कमेन्ट्री मौसम निकै चिसो छ, तर खेलले निकै तताइरहेको छ हाम्रो खेलकुद खेलप्रेमी महानुभावहरूलाई।
पुनः अङ्क कन्काईले थप्दै कन्काई रामप्रसाद गाउँपालिका 13, अङ्क बराबर।
हाम्रो यस ग्लोबल कम्युनिकेसन नेटवर्कबाट हाम्रो यस धनकुटा जिल्ला साथसाथै छिमेकी जिल्लाहरूमा हुने
पुनः अङ्क थप्दै एक अङ्कको अग्रता लिँदै झापा कन्काई 14,
खेल तथा सांस्कृतिक कार्यक्रमहरूको प्रत्यक्ष प्रसारण भइराख्ने भएको हुँदाखेरि
रामप्रसाद गाउँपालिका भोजपुर 13।
तपाईँहरू यस लाइभमा जोडिनु चाहनुहुन्छ, अरू पनि प्रत्यक्ष प्रसारण तथा भिडियोहरू सामग्रीहरू हेरेर मनोरञ्जन लिन चाहनुहुन्छ भने ग्लोबल कम्युनिकेसनलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट्स गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पुनः अङ्क झापालाई झापा दुई अङ्कको अग्रता लिँदै 15, भोजपुर 13।
सब्सक्राइब गरिदिनु हुन होला। यस्तो जाडो मौसममा ग्लोबल कम्युनिकेसनले चिसोमा बसेर लाइभ गरिराख्नु भएको छ, तपाईँहरूलाई मनोरञ्जन दिइराख्नु भएको छ। तपाईँहरूले यस ग्लोबल कम्युनिकेसनलाई चिसो मौसममा खटे बापत एउटा सेयर, एउटा कमेन्ट्स, एउटा लाइक र सब्सक्राइब हानिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छौँ। टाइम आउट सकिएको छ भने फेरि खेल सुचारू हुन गइरहेको छ। यस दोस्रो सेटको खेल चलिरहेको छ। कमेन्ट्स।
अङ्क भोजपुरलाई, भोजपुर एक अङ्क थप्दै 14 बनाउन सफल भने झापा 15।
सर्भिस गर्दै हुनुहुन्छ भोजपुरका जर्सी नम्बर 2 का प्रवीण राईज्यूले। राम्रो सर्भिस उठेको छ। रामनवमी भलिबल कप 2082 को फाइनल खेल भइरहेको छ झापा भर्सेस भोजपुरको। ओहो, राम्रो खेल खेल्न गइरहेको थियो झापाको जर्सी नम्बर 10बाट, तर नेट खट्नु सकेन र भोजपुरलाई नै कन्टिन्यू पोइन्ट आएको छ।
रामप्रसाद गाउँपालिका 15, झापा 15।
जर्सी नम्बर 2 ले सर्भिस गर्दै हुनुहुन्छ प्रवीण राईज्यूले। राम्रो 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 उठिएछ। जर्सी नम्बर 5 अनिस निरौलाले राम्रो सट प्रहार गरेर आफ्नो टिमलाई एक अङ्क जोड्न सफल भएको छ।
झापाले एक अङ्कको अग्रता लिँदै 16 बनाउन सफल भने रामप्रसाद 15।
आफ्नो टिमलाई 16 बनाएको जर्सी नम्बर 5 का खेलाडीले। 15 र 16 भइरहेछ, एकदम प्रतिस्पर्धात्मक।
पुनः अङ्क
भोजपुरका खेलाडी जर्सी नम्बर 8 विशाल मगरले राम्रो प्रहार गर्न खोजेको थियो, तर जर्सी नम्बर 12 का अन्जन शाहीले ब्लक गरेर आफ्नो टिमलाई फेरि एक अङ्क थप्न सफल भएको छ।
झापा कन्काई 17, रामप्रसाद भोजपुर 15।
र जर्सी नम्बर 3 का सुभाष टुडुले सर्भिस गर्दै
पुनः अङ्क
ब्लक गर्ने खोजेको थियो भोजपुरका टिमका भित्रले, तर
झापालाई। झापा
बल आउट भएको छ।
अग्रतासँगै 18 बनाउन सफल भएको छ भने भोजपुर 15।
झापालाई एक अङ्क जर्सी नम्बर 3 का सुभाष टुडुले सर्भिस गर्दैछ। राम्रो प्रहार रहेको थियो जर्सी नम्बर 5 का दिनेश तामाङले। ओहो, जर्सी नम्बर 10 का विराट
पुनः अङ्क झापालाई नै।
झापाले को खेलाडी जर्सी नम्बर 10 का राम्रो सट हानेर आफ्नो टिमलाई एक सफल भएको छ।
झापा कन्काई नगरपालिका 19, रामप्रसाद गाउँपालिका भोजपुर 15।
रामनवमी कप भलिबल प्रतियोगिता 2082 को फाइनल खेल भइरहेछ अहिले झापा भर्सेस भोजपुर। पहिलो सेट झापाले 1-0ले अग्रता लिइसकेको छ भने दोस्रो सेटको खेल भइरहेछ र दोस्रो सेट एकदम कम्पिटिसनमा बराबरीमा कुदिरहेको छ। र हाम्रो देब्रेतिर भोजपुर रहेको छ भने दाहिने कोर्टमा कन्काई नगरपालिका झापा रहेको छ। र हाम्रो लाइभ तपाईँले हेर्न सक्नुहुनेछ सुविश्व ग्लोबलबाट।
अङ्क भोजपुरलाई।
पूर्ण भोजपुरलाई।
भोजपुर एक अङ्क थप्दै 16 भने झापा
एक सेट दुई सेट सेकेन्ड सेटको खेल भइरहेको छ अहिले। पहिलो सेट झापाले जितिसकेको छ। राम्रो प्रहार जर्सी नम्बर 5 का अनिस निरौलाबाट, तर रिसिभ राम्रो गरिएछ। पुनः फेरि पार गएको छ। राम्रो प्रहार जर्सी नम्बर 10 का
पुनः अङ्क भोजपुरलाई नै।
झापाबाट, तर बल आउट भएको छ।
भोजपुर रामप्रसाद गाउँपालिका 17, कन्काई झापा
भोजपुरका जर्सी नम्बर 8 विशाल मगरले सर्भिस गर्न गइरहेका छन्। क्लियर छैन लाइभ, लाइभ अलिकति क्लियर भन्दा पनि यो लाइभमा अलिकति एन्टी लाइट परेकोले होला। राम्रो प्रहार फेरि पनि जर्सी नम्बर 10 का खेलाडी झापाका खेलाडीबाट।
कन्काई झापालाई।
आफ्नो टिमलाई एक अङ्क पुर्याउनु
झापा एक अङ्क थप्दै 20 छ भने भोजपुर 17।
झापा 20, भोजपुर 17। बल आउट भएको छ।
सर्भिस सँगै अङ्क
आउट भएको छ। भोजपुरलाई सर्भिसको राम्रो फाइदा पाएको छ।
भोजपुर 18, झापा 20।
सर्भिसमा एक अङ्क आफ्नो टिमलाई जोड्न सफल भएको छ। राम्रो प्रहार अमृत मल्ल जर्सी नम्बर 7 को तर्फबाट झापाबाट आफ्नो टिमलाई एक अङ्क थप्न
झापाको उत्कृष्ट स्पाइकसँगै पुनः एक नम्बर थप्न सफल। कन्काई नगरपालिका झापा 21, रामप्रसाद गाउँपालिका भोजपुर 18। पुनः अङ्क झापालाई
प्रहार गर्न एकदम प्रयास गरिरहेको थियो भोजपुरका जर्सी नम्बर 7 मदन तामाङले, तर बल घटाउन सक्नु भएन।
कन्काई नगरपालिका झापा 22, रामप्रसाद गाउँपालिका भोजपुर 18।
त्यही भएर पोइन्ट झापालाई, पुनः झापालाई र अनिस निरौला जर्सी नम्बर 5 ले सर्भिस गर्दै हुनुहुन्छ। राम्रो प्लेसिङ खेलेर जर्सी नम्बर 7 मदन तामाङले आफ्नो टिमलाई एक अङ्क जोड्न सफल भएको छ।
अङ्क भोजपुर एक अङ्क थप्दै 19 बनाएको छ भने झापा 22।
यो सेकेन्ड सेटको खेल भइरहेछ। पहिलो सेट भने झापाले 1-0ले अग्रता लिइसकेको छ। दोस्रो सेटको खेल भइरहेको छ। जर्सी नम्बर 7 का खेलाडी अमृत मल्लले पुनः
कन्काई नगरपालिका झापालाई अङ्क 23 भने भोजपुर
जर्सी नम्बर 7 झापाका अमृत मल्ल एकदम खतरनाक खेलाडीमा गनिरहेछ आज। सबैको आँखा उही माथि मात्रै परिरहेछन्। राम्रो प्रहार चेकआउट भएको छ जर्सी नम्बर 7 का भोजपुरका खेलाडी मदन तामाङबाट। भोजपुरलाई एक अङ्क मिल्न पाउन सफल भएको छ। पुनः जर्सी नम्बर 11 सबिन राईले सर्भिस गर्न गइरहेको छ। राम्रो सट हान्नु खोजेको थियो पुनः जर्सी नम्बर 7 अमृत मल्लले, तर भोजपुरका साथीहरूले ब्लक गर्नु भएको छ र आफ्नो टिमलाई एक अङ्क जोड्न सफल भएको छ। आफ्नो टिमलाई सबैले सहयोग गर्नु र सपोर्ट गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। जर्सी नम्बर 3 ले राम्रो सट हानेको थियो, तर ब्लक गरेको छ अहिले। राम्रो प्रहार जर्सी नम्बर 8 का विशाल मगर, विशाल मगरले राम्रो प्रहार गरेर आफ्नो भोजपुरलाई एक अङ्क थप्न सफल भएको छ।
भोजपुरले छुट्याएको छ। भोजपुर रामप्रसाद गाउँपालिका 22, कन्काई झापा 23।
र अहिले भइरहेको खेल भनेको हाम्रो फाइनल खेल भइरहेको छ, झापा भर्सेस भोजपुर हिले रामनवमी भलिबल कप प्रतियोगिता 2082 को फाइनल खेल भइरहेको छ अहिले। भोजपुर र हाम्रो देब्रे साइडमा रहेको छ, कोर्टमा रहेको छ भोजपुर भने दाहिने कोर्टमा रहेको छ झापा। र झापाका जर्सी नम्बर 1 खगेन्द्र तामाङ एक राम्रो प्लेसिङ खेलेको छ जर्सी नम्बर 8 का खेलाडी सन्देश आचार्यले र आफ्नो टिमलाई एक अङ्क जोड्न सफल भएको छ।
अङ्क थप्दै 24 बनाएको छ भने भोजपुर 22।
गेम पोइन्टमा गइसकेको छ। गेम पोइन्टमा रहेको छ झापा। झापा, ओहो, राम्रो सट हानेको थियो विशाल मगरले, तर विशाल मगरको सटलाई रोक्दै
पुनः पनि जित्न सफल
झापाले अर्को सेट पनि जितिसकेको छ। जम्मा दुई सेट
झापाले दुईवटा
झापाले दुईवटा सेट जितिसकेको छ। पहिलो सेट झापाले नै जितेको थियो भने अहिले दोस्रो सेट पुनः झापाले नै जितिसकेको छ। बेस्ट अफ फाइभको गेम रहेको छ। अब तिनवटा सेट रहेको छ। अब झापा भर्सेस भोजपुर श्री रामनवमी भलिबल कप प्रतियोगिताको फाइनल खेल भइरहेको छ, झापा भर्सेस भोजपुर।
हेलो, यो फाइनल खेल अझै एक सेट बाँकी रहेको म दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। अझै जम्मा पाँच सेट हुन्छ। खेल जित्नलाई अझै एक सेट बाँकी छ। दुई सेट त जित्नुभयो, खेल जित्नलाई तिन सेटै जित्नुपर्ने भएकोले अझै खेलहरू बाँकी नै रहेको कुरा म दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। र म अलिकति कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस 18औँ कोशी प्रदेश आमन्त्रित अन्तरपालिका पुरुष रामनवमी कप भलिबल प्रतियोगितामा हामीलाई विभिन्न स्थानबाट, विभिन्न क्षेत्रबाट हामीलाई सहयोग गर्ने महानुभावहरूलाई हामी मायाको चिनो प्रदान गर्न गइरहेका छौँ र मायाको चिनो ग्रहण गरिदिनु हुन मायाको चिनो ग्रहण गरिदिनु हुन आजका
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the stretched out poses to tongue out poses. For the selfie queen or whatever that means. Private chatter, but gossip matters. Very antic, but very romantic. For the weird poses and funny noses. Biker boy, well, maps are his toys, maybe virals or new arrivals. From the Shaking a leg to breaking an egg. Baking spaces to messy faces. From a chick flick to a horror flick. And from the Lone Rangers and the Fun Bringers, we are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
सबैलाई नमस्ते, म चाहिँ जन चामलिङ राई। हाम्रो ग्लोबल कम्युनिकेसन नेटवर्क तपाईँकै धनकुटा हिलेको आफ्नै नेटवर्कलाई युट्युबमा गएर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला अनि फेसबुकमा पनि गएर यसो माया देखाइदिनु होला। आफ्नैहरू यहाँ पाउँछ, केही इभेन्ट्सहरू छ भने समाचारदेखि लिएर सबै सम्पूर्ण इभेन्टलाई कभर गरिन्छ। All the best.
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the stretched out poses to tongue out poses. For the selfie queen or whatever that means. Private chatter, but gossip matters. Very antic, but very romantic. For the weird poses and funny noses. Biker boy, well, maps are his toys. Maybe virals or new arrivals. From the shaking a leg to breaking an egg. Baking spaces to messy faces. From a chick flick to a horror flick. And from the Lone Rangers and the Fun Bringers, we are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भूपेन थिङज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिले प्रहरी चौकीका इन्चार्जज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनुको लागि पनि अनुरोध गर्दछु हामी। ल, अब तेस्रो सुरु हुन गइरहेको छ।
त्यसै गरी वडा सदस्य सुभाष राणाज्यूलाई नि मायाको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
तेस्रो सेटको खेलमा
त्यसै गरी अतिथि सुभाष घिसिङज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
जर्सी नम्बर 5 दिनेश तामाङ, जर्सी नम्बर 8 विशाल मगर, जर्सी नम्बर 10 विराज राई, जर्सी नम्बर 13 कपिल राई, जर्सी नम्बर 11 सबिन राई र जर्सी नम्बर 1 खगेन्द्र तामाङ रहेको छ।
मायाको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मदरल्यान्डका फाउन्डर चन्द्र सुब्बाज्यूलाई पनि मञ्चमा आएर मायाको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी
त्यसै गरी पत्रकार कविराज घिमिरेज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
तेस्रो सेटको खेल सुरु भइसकेको छ।
त्यसै गरी
जर्सी नम्बर 11 भोजपुरको तर्फबाट सबिन राईले सर्भिस गरेर गरिसकेका छन्।
धनकुटा रेडक्रस जिल्ला सभापतिज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
भएको छ पोइन्ट भोजपुरलाई। ओ, एकछिन रोक्नु अरे हौ।
त्यसै गरी र मायाको चिन्ह म केही बेरमा पुनः सञ्चालन गर्नेछु भन्दै म फेरि बिदा हुन चाहन्छु। धन्यवाद।
अङ्क भोजपुरलाई, भोजपुर 1,
भोजपुर 1,
कन्काई झापा 0।
राम्रो प्रहार जर्सी नम्बर 8 का विशाल मगर भोजपुरबाट, र रिसिभ राम्रो पनि गरिएछ। जर्सी नम्बर 5 ले राम्रो प्लेसिङ खेलेछ दिनेश तामाङले। राम्रो प्रहार जर्सी नम्बर 7 अमृत मगरले, तर बल आउट भएको छ। पुनः अङ्क
अङ्क थप्न सफल भोजपुर।
भोजपुरलाई पुनः अङ्क।
भने रामप्रसाद गाउँपालिका भोजपुर 2, कन्काई झापा 0।
पुनः फेरि जर्सी नम्बर 11 सबिन राईले सर्भिस गरिसकेको छ। र रामनामी खुल्ला भलिबल प्रतियोगिताको फाइनल खेल सुरु भइसकेको छ। तेस्रो सेट राम्रो प्रहार गरेको फेरि पनि रोकेका छन्, ब्लक गरेका छन्। खेल घमासान भइरहेको छ अहिले।
खाली ठाउँ हेरिरहेछ दुवै टिमले, एकदम खाली ठाउँ हेरिरहेछ। राम्रो प्रहार झापाका खेलाडी।
कन्काई नगरपालिका झापाले पनि अङ्क ल्याउन सफल। कन्काई नगरपालिका झापा 1, रामप्रसाद गाउँपालिका भोजपुर 2।
सम्पूर्णलाई लाइक, सेयर, सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
सेटको खेल भइरहेको छ।
राम्रो रिसिभ गरेको छ जर्सी नम्बर 12 अर्जुन प्रसाईले। राम्रो प्रहार खगेन्द्र तामाङको, राम्रो प्रहार भोजपुरलाई।
एक अङ्क थप्दै भोजपुर 3, झापा 1। अङ्क झापालाई, कन्काई नगरपालिका झापा 2, रामप्रसाद गाउँपालिका भोजपुर 3।
हामी लाइभमा पुनः भइरहेको छौँ। हिलेको खेल मैदानमा कार्यक्रम भइरहेछ, खेल भइरहेछ सम्पूर्णलाई। र पुनः फेरि
राइट हुँदै
राइट बल भएको छ, अङ्क भोजपुरलाई।
भोजपुरलाई। रामप्रसाद गाउँपालिका भोजपुर 4, कन्काई झापा 2।
झापा भर्सेस भोजपुरको फाइनल खेल भइरहेछ। दुई सेट झापाले जितिसकेको छ भने तेस्रो सेटको खेल भइरहेछ। सम्पूर्णलाई लाइभमा जोडिनको लागि हार्दिक अनुरोध गर्दछु। राम्रो प्रहार जर्सी नम्बर 2 झापाका खेलाडी प्रतीक चौधरीबाट र आफ्नो टिमलाई एक अङ्क जोड्न सफल भएको छ।
स्पाइक गर्दै अङ्क झापालाई, झापा 3, भोजपुर 4।
झापा 3, भोजपुर 4 भएको छ। सर्भिस गरेछन् जर्सी नम्बर 2 का प्रतीक चौधरीले। राम्रो प्रहार जर्सी नम्बर 7 का खेलाडी मदन तामाङले।
भोजपुर रामप्रसाद गाउँपालिकालाई, भोजपुर रामप्रसाद गाउँपालिकाले 2 अङ्कले अग्रता लिँदै कन्काई झापा 3। पुनः अङ्क भोजपुरलाई नै, भोजपुर 6, झापा 3।
भोजपुर 6-3। र गेम सुरु भइसकेको छ। तेस्रो सेटको गेम सुरु भइसकेको छ। पहिलो र दोस्रो सेट झापाले जितिसकेको छ भने तेस्रो सेटको खेल भइरहेछ। झापा राम्रो प्रहार जर्सी नम्बर 10 का खेलाडी अर्जुन प्रसाईले।
अङ्क झापालाई, कन्काई झापा 4, रामप्रसाद भोजपुर 6।
सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। राम्रो प्रहार जर्सी नम्बर 7 का खेलाडी मदन तामाङबाट, तर बल आउट भएको छ।
पुनः अङ्क झापालाई, कन्काई झापा 5, रामप्रसाद भोजपुर 6।
सर्भिस गर्दैछन् जर्सी नम्बर 4 का खेलाडी योगेश मगरले। राम्रो ब्लक गरेछन्
पुनः झापाका खेलाडी। अङ्क बराबर गर्दै कन्काई झापा, कन्काई झापालाई, झापा 8, भोजपुर 7।
सम्पूर्णलाई हार्दिक नमस्ते भन्न चाहन्छु फेरि पनि र सम्पूर्णलाई लाइक, सेयर, सब्सक्राइब गर्नुको लागि हार्दिक अनुरोध। जर्सी नम्बर 5 का खेलाडी दिनेश तामाङले राम्रो स्पाइक गरेर आफ्नो टिमलाई एक अङ्क जोड्न सफल भएका छन्।
भोजपुरले पनि अङ्क
भोजपुर।
जोड्दै 8 बनाउन सफल भएको छ भने अङ्क दुवैतिर बराबर छ, 8-8।
ओहो,
पुनः अङ्क भोजपुरलाई नै, रामप्रसाद गाउँपालिकाले एक अङ्क थप्दै
जर्सी नम्बर 5 का अनिस निरौलाले राम्रो स्पाइक गर्न खोजेको थियो, तर भोजपुरका खेलाडी मित्रहरूले सम्पूर्ण त्यो सटलाई रोक्न सफल गर्दै आफ्नो टिमलाई एक अङ्क थप्न सफल भएका छन्।
9 भने झापा
जर्सी नम्बर 10 का खेलाडी विराज राईले सर्भिस गर्दै आफ्नो टिमलाई, जर्सी नम्बर 5 का खेलाडी दिनेश तामाङले आफ्नो टिमलाई एक अङ्क थप्न सफल भएका छन्।
पुनः अङ्क थप्दै आफ्नो 2 अङ्कको अग्रता सँगै रामप्रसाद गाउँपालिका भोजपुर 10-6 भने कन्काई झापा 8।
10 र 8 को धेरै ठुलो दूरी रहेको छैन। आफ्नो टिमलाई खाली ठाउँ गर्दै झापाको 9,
उत्कृष्ट प्लेसिङसँगै अङ्क झापा कन्काईलाई, झापा कन्काई 1 अङ्क थप्दै 9 बनाउन सफल भएको छ भने भोजपुर 10।
भोजपुर 10 झापा 9 रहेको छ। राम्रो प्रहार जर्सी नम्बर 5 का खेलाडी दिनेश तामाङले, तर बल आउट भएको छ।
बल आउट सँगै झापा कन्काईले पनि अङ्क बराबर गर्न सफल 10 सँगै झापा कन्काईले पुनः अङ्क कन्काई झापालाई नै। कन्काई झापा 1 अङ्कले अग्रता लिँदै 11-6 भने रामप्रसाद गाउँपालिका भोजपुर 10।
तपाईँहरू अहिले हेरिराख्नु भएको छ 18औं रामनवमी भलिबल प्रतियोगिताको फाइनल खेलको तेस्रो सेट खेल रोमाञ्चक भइरहेको छ। फाइनल खेलमा झापा भर्सेस भोजपुर रहेको छ।
पुनः उत्कृष्ट स्पाइक गर्दै अङ्क कन्काई झापालाई नै।
दुई सेट जितेर झापा अग्रस्थानमा छ भने दुई सेट पछाडि पर भोजपुर पछाडि परिरहेको छ।
कन्काई झापा 12, रामप्रसाद गाउँपालिका भोजपुर 10।
खेल निकै रोमाञ्चक भइरहेको छ। यस फाइनल खेलको प्रत्यक्ष प्रसारण तपाईँहरू ग्लोबल कम्युनिकेसन नेटवर्कबाट हेरिराख्नु भएको छ। अहिलेको चिसो मौसममा तपाईँहरूको उपस्थितिले, दर्शकबिनहरूको उपस्थितिले यस खेललाई तताइरहेको छ। आफ्नो सपोर्ट गरिराख्नु भएको छ टिमलाई। तपाईँहरू कहाँबाट हेरिराख्नु भएको छ हाम्रो यस लाइभ प्रत्यक्ष प्रसारणमा कमेन्ट्स गरिदिनु होला। आफूले सपोर्ट गरेको टिमलाई पनि कमेन्ट बक्समा लेखेर सपोर्ट गरिदिनु होला।
अङ्क रामप्रसाद गाउँपालिका भोजपुरलाई। रामप्रसाद गाउँपालिका भोजपुर 11, कन्काई झापा 12।
भूमिका लेख्नुहुन्छ, राम्रो हुँदैछ गेम, टिकटकमा लाइभ छैन दाइ भन्दै हुनुहुन्छ। हामी फेसबुकमा मात्र लाइभ भएको जानकारी गराउँदै आगामी दिनमा टिकटकमा पनि लाइभ रहने जानकारी गराउँदछौँ। साथै 15 गतेदेखि, यही 15 गतेदेखि यस खेल मैदानमा हिले स्पोर्टिङ क्लबको आयोजनामा हिले गोल्ड क्लब प्रतियोगिता सञ्चालन हुने जानकारी गराउँदछु।
अङ्क झापालाई, झापाले 1 अङ्क थप्दै 13 बनाएको छ भने भोजपुर 11।
उक्त गेमको पनि प्रत्यक्ष प्रसारण यस ग्लोबल कम्युनिकेसन नेटवर्कबाट हुने जानकारी गराउँदछु। तपाईँहरू त्यसरी नै प्रत्यक्ष प्रसारण हेर्न चाहनुहुन्छ भने यस ग्लोबल कम्युनिकेसनलाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, सेयर गरेर धेरैभन्दा धेरै महानुभावहरूमा पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ।
अङ्क रामप्रसादलाई, रामप्रसाद 12, कन्काई 13।
पोइन्ट निकै रोमाञ्चक भइरहेको छ। भोजपुर 12मा छ भने झापा 13मा छ। खेल रोमाञ्चक छ। एक सेट झापाले अब जिते यस प्रतियोगिता आफ्नो पोल्टोमा पार्नेछ।
उत्कृष्ट ब्लकसँगै अङ्क जोड्न सफल भोजपुर भने भोजपुर 13, झापा 13।
प्रथम हुने टिमलाई 2,22,222 रुपियाँले पुरस्कृत गर्नेछ भने दोस्रो हुने टिमलाई 1,11,111ले पुरस्कृत गर्नेछ। 2,22,222 रुपियाँको नजिक झापा पुगिरहेछ भने आफ्नो पोल्टोमा पार्नको लागि झापा, सरी माफ गर्नुहोला, भोजपुर सङ्घर्ष गरिरहेको छ।
अङ्क कन्काई झापालाई,
हेरौँ 2,22,000को भागीदारी को हुनेछ।
कन्काई झापा 14, रामप्रसाद भोजपुर 13।
धनकुटा नगरपालिका वडा नम्बर 1 हिलेमा सञ्चालन भइरहेको 18औं रामनवमी भलिबल प्रतियोगिता यस हिले रामनवमी मेलाको
पुनः ब्लकसँगै अङ्क झापालाई नै।
रहेको छ। दुवै टिम यस धनकुटाको छिमेकी जिल्ला
2 अङ्कको अग्रतासँगै 15 भने भोजपुर 13।
छिमेकी जिल्लाहरूलाई दुवै जिल्ला फाइनलमा पुग्नु भएको छ। दुवै टिमलाई जितको अग्रिम शुभकामना प्रकट गर्दछौँ। त्यसै पोइन्ट झापाको पोल्टोमा भएको छ।
पुनः अङ्क झापालाई नै।
झापा अग्रस्थानमा छ
झापा कन्काई झापा 16,
16 र भोजपुर
गाउँपालिका भोजपुर 13।
13, 16 र 13 छ, 3 अङ्कले भोजपुर पछाडि परिरहेको छ। र अग्रता लिएर झापा यस प्रतियोगिता आफ्नो पोल्टोमा पार्ने कोसिसमा लागिरहेको छ, निरन्तरता भइरहेको छ। केही उत्कृष्ट रोमाञ्चक खेल चलिरहेको छ यस रामनवमीको फाइनल खेलमा। उत्कृष्ट प्रहार, उत्कृष्ट ब्लक, पोइन्ट झापा।
पुनः अङ्क झापालाई नै।
झापा झापा 17 अङ्कले अगाडि छ भने
कन्काई झापा एक अङ्क जोड्दै 17
13 पछाडि छ।
भने रामप्रसाद गाउँपालिका भोजपुर 13।
यसैलेको मौसम कुनै पनि मौसमविदले आकलन गर्न सक्दैन भन्थे, त्यस्तै देखिरहेछ मौसम। भर्खरै हुस्सै लागिरहेछ, पानी पर्ने थियो भने अब घाम लागिरहेको
उत्कृष्ट एक अङ्क जोड्न सफल भोजपुर।
फाइनलको रौनकले होला, प्रकृतिले घामले नै स्वागत भनेर होला।
भोजपुर रामप्रसाद गाउँपालिका 14, कन्काई झापा 17।
मौसम पनि रमाइलो भइरहेको छ, घमाइलो भइरहेको छ, खेल उत्कृष्ट चलिरहेछ। उत्कृष्ट प्रहार जर्सी नम्बर 2, झापाको जर्सी नम्बर 2 को उत्कृष्ट प्रहारले झापा अग्रस्थानमा छ भने भोजपुर पछि परेर पछ्याउने स्थितिमा छ।
अङ्क झापालाई। कन्काई झापा 18, रामप्रसाद भोजपुर 14।
तपाईँहरू अहिले यस रामनवमी प्रतियोगिताको फाइनल खेलको प्रत्यक्ष ग्लोबल कम्युनिकेसन नेटवर्कमा
पुनः अङ्क कन्काई नगरपालिका झापालाई 19, रामप्रसाद गाउँपालिका भोजपुर
क्षेत्री रोहित धनकुटा लेख्नुहुन्छ, उहाँ धनकुटाबाट हेरिराख्नु भएको छ। रोहितजीले कुन टिमलाई सपोर्ट गर्नु भइरहेछ तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला।
अङ्क भोजपुरलाई।
फाइनल खेल झापा
भोजपुर 1 अङ्क थप्दै 15 छ भने कन्काई झापा 19।
बायाँपट्टिको बोर्डमा झापा छ भने दायाँतर्फ भोजपुर छ। झापा 2 सेटको अग्रता लिएर अग्रतामा छ भने एक सेट पनि नजितेर भोजपुर पछि परिरहेको अवस्थामा छ।
पुनः अङ्क भोजपुरलाई। भोजपुर 16, झापा 19।
उत्कृष्ट प्रहार झापाको उत्कृष्ट प्रहार।
अङ्क झापा
आफ्नो पोल्टोमा एक अङ्क पारिसक्नु भएको छ।
कन्काई नगरपालिका झापा 20,
दर्शकवृन्दहरूको उपस्थिति निकै देखिरहेछ यस खेल मैदानमा।
रामप्रसाद गाउँपालिका भोजपुर 16।
यस कोर्टको वरिपरि निकै खेलप्रेमी महानुभावहरू हुनुहुन्छ भने डाँडैभरि डाँडा ढाक्ने गरी तपाईँको खेलप्रेमीहरूको उपस्थिति रहेको छ। राम्रो एकदमै चतुर खेल देखाउनु भएको छ झापा।
उत्कृष्ट प्लेसिङसँगै पुनः अङ्क जोड्न सफल कन्काई झापा। कन्काई झापा 21, रामप्रसाद भोजपुर 16।
यस ऐतिहासिक रामनवमी मेला धनकुटा नगरपालिका वार्ड नम्बर 1 को सुन्दर नगरी हिलेमा पर्यटन प्रवर्धन, खेल पर्यटन टेवा पुर्याउने हेतुले आयोजना भएको यस रामनवमी भलिबल प्रतियोगिता
बल आउट सँगै पुनः अङ्क झापालाई नै। झापा कन्काई 22, भोजपुर 16।
रामनवमीको फाइनल प्रतियोगिता सञ्चालन भइरहेको छ। दुई सेटको अग्रता लिएर झापा अग्रस्थानमा छ।
पुनः अङ्क कन्काई झापालाई। कन्काई झापा 23,
झापा 23 अङ्कले अग्रतामा छ भने भोजपुर 16 अङ्कमा पछाडि परिरहेको छ।
भोजपुर
यो एक सेटको खेल अब 2 पोइन्ट मात्र बाँकी रहेको छ। यो खेल झापाले जिते यो प्रतियोगिता झापाले आफ्नो पोल्टोमा पार्नेछ भने भोजपुर द्वितीय भएर चित्त बुझाउनेछ भने यस प्रतियोगिताको प्रथम पुरस्कार प्रथम पुरस्कार 2,22,222 रुपियाँ रहेको छ भने द्वितीय पुरस्कार रनरअपलाई 1,11,111ले पुरस्कृत गर्ने जानकारी गराउन चाहन्छु।
अङ्क रामप्रसाद गाउँपालिका भोजपुरलाई। रामप्रसाद गाउँपालिका भोजपुर कन्काई झापा 23।
त्यसै गरी अब आउने खेलहरूमा, अब आउने वर्षहरूमा तपाईँको यस आयोजक टिमले, यस खेल आयोजकले बढ्ने राशि बढ्ने हामीलाई जानकारी गराउनु भएको छ।
अङ्क भोजपुरलाई।
त्यसै गरी उत्कृष्ट टिमहरू पनि यस खेलमा सहभागी गराउने जानकारी गराउनु भयो।
रामप्रसाद गाउँपालिका भोजपुर 18, कन्काई झापा 23।
गराउनु भएको छ। यस खेलका संयोजक यस क्लबका अध्यक्ष सञ्जीव तामाङज्यूले।
सर्भिस आउटसँगै म्याच पोइन्ट गएको छ।
र यस बल आउट भएसँगै तपाईँको झापा 1 पोइन्ट पछाडि मात्र रहेको छ।
कन्काई झापालाई। कन्काई झापा 24, रामप्रसाद भोजपुर 18।
यस टुर्नामेन्ट आफ्नो पोल्टोमा पार्नको लागि पोल्टोमा पार्नले 1 पोइन्ट मात्र पछाडि रहेको छ। 1 पोइन्ट ल्याएको खण्डमा झापाले यस प्रतियोगिता आफ्नो पोल्टोमा पार्नेछ भने यस टुर्नामेन्टको प्रथम स्थान हासिल गर्ने जानकारी गराउँछु। दुई सेट झापाले जितिसकेको छ। त्यसै गरी तपाईँको यस रोमाञ्चक खेलको समाप्त यही भएको छ। 3 सेटको सोझो सोझो सेटमा भोजपुरलाई झापाले पराजित गरेर यस प्रतियोगिता आफ्नो पोल्टोमा पारेको छ।
25 25 अङ्क प्राप्त गर्दै कन्काई झापा 18 रामनवमी
यस टुर्नामेन्टमा सातवटा खेल, सातवटा टिमलाई पछि पार्दै झापा यस 18औँ रामनवमी भलिबल प्रतियोगिताको प्रथम हुनु सफल हुनुभएको छ भने द्वितीय स्थान हासिल गर्नुभएको रामप्रसाद राई गाउँपालिका भोजपुरका टिमहरू द्वितीय हासिल गर्दै दोस्रोमा चित्त बुझाउनु भएको छ भने प्रथम हासिल गरेको यस कन्काई नगरपालिका झापालाई धेरै धेरै बधाई दिन चाहन्छु।
विजेता घोषित भइसक्नु भएको छ। समग्रमा
साथै यस प्रतियोगितालाई लाइभ गरिदिइराख्नु भएको छ।
उत्कृष्ट बन्न हार्दिक धन्यवाद।
ग्लोबल कम्युनिकेसन नेटवर्कले भने इन्टरनेट पार्टनरमा भएर साथ दिनुभएको छ हाम्रो सुविसु इन्टरनेट कम्पनी भने यस राम्रो सुन्दर साउन्ड, मिठो साउन्ड दिनुभएको छ यस हिले स्थित राज साउन्ड सिस्टम एन्ड भिजनलाई भने यस प्रतियोगितालाई सहभागी सहयोग हुने धनकुटा नगरपालिका धनकुटा 3 नम्बर वडा पाक्रीबास, 1 नम्बर वडा कार्यालय धनकुटा, 6 नम्बर वडा कार्यालय धनकुटा, 7 नम्बर वडा कार्यालय धनकुटा।
र त्यसै गरी हाम्रो 18 कोशी प्रदेश अन्तरपालिका पुरुष रामनवमी कप भलिबल प्रतियोगिता कन्काई नगरपालिका झापाले विजय हासिल गर्न सफल हुनुभएको छ। र त्यसै गरी उपविजेता भोजपुर रामप्रसाद राई
त्यसरी सहयोगी क्लबहरू हुनुहुन्छ।
भन्न चाहन्छौँ, विजेता टिमलाई धेरै धेरै बधाई भन्न चाहन्छौँ।
हिले फुटबल क्लब, हिले ब्याडमिन्टन क्लब, हिले तेक्वान्दो दोजो,
त्यसै गरी यही आउँदो 15 गते
हिले
हिले स्पोर्टिङ क्लबद्वारा आयोजित फुटबल प्रतियोगिता पनि हुन गइरहेको कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु।
हिले इलाइट क्लब, हिले युवा क्लब आयोजक गर्नुभएको छ। आयोजक हुनुहुन्छ हिले भलिबल क्लब।
15 गतेदेखि हाम्रो फुटबल प्रतियोगिता हुँदैछ। सम्पूर्ण महानुभावहरू
सम्पूर्ण लाइभमा जोडेर हेर्नुहुने महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु।
खेल हेरिदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ।
त्यसै गरी यस मैदानमा उपस्थित भएर खेलको शोभा बढाइदिनु सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब हामी पुरस्कार वितरणतिर
र अब हाम्रो कार्यक्रम पुरस्कार वितरणतर्फ म लिएर गइरहेको छु। क्याटेगोरीको रिजल्ट उपलब्ध गराइदिनु हुन म निर्णायक मण्डललाई म हार्दिक अनुरोध गर्दछु।
पुरस्कार वितरण कार्यक्रमतिर लाग्ने हाम्रो कार्यक्रम रहेकोले सम्पूर्ण
क्याटेगोरीको रिजल्ट उपलब्ध गराइदिनु हुन निर्णायक टोलीलाई म हार्दिक अनुरोध गर्दछु।
यस समारोहमा उपस्थित भइदिनु भयो अतिथिगणहरू, खेलप्रेमी महानुभावहरू, खेल टिमहरू, खेल खेलिरहने टिम, खेलमा उपस्थित हुनुहुने सम्पूर्ण खेलप्रेमी महानुभाव, लाइभमा जोडिनु भएको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै हामी यस लाइभबाट बिदा हुन चाहन्छौँ।
त्यसै गरी अध्यक्षज्यूलाई मञ्चमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हिले भलिबल क्लबका अध्यक्ष सञ्जीव कुमार मञ्चमा उपस्थित लागि म हार्दिक अनुरोध गर्दछु।
यस लाइभमा जोडिनु भएकोमा धन्यवाद दिँदै हामी यस ग्लोबल कम्युनिकेसन नेटवर्क
र सम्पूर्ण सहयोगी आयोजकहरूलाई हामी हिले भलिबल क्लबको तर्फबाट
आयोजक हिले भलिबल क्लबलाई धन्यवाद दिन चाहन्छौँ।
चाहन्छौँ।
सम्पूर्ण सहयोगी संस्था, सहयोगी क्लबहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। रेफ्रीगणहरू, प्रथम, द्वितीय हुने सम्पूर्ण टिमहरूलाई धन्यवाद दिँदै यस लाइभबाट हामी बिदा भएको जानकारी गराउँछु। धेरै धेरै धन्यवाद। जय धनकुटा, जय नेपाल। सटडाउन।
त्यसै गरी पत्रकार रामकाजी थापाज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।